नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। विश्व स्वास्थ्य संगठनले कोरोनालाई विश्वव्यापी महामारी घोषणा गरेपछि नेपालमा पनि संक्रमण देखिए पकेट एरिया नै लकडाउन गर्ने घोषणा, हवाई उडान पनि बन्द गरिने। कोरोना भाइरसको जोखिमबाट बच्न भारतसँग जोडिएका सीमानाकामा स्वास्थ्य कक्ष स्थापना गर्न संघीय मामिला मन्त्रालयद्वारा स्थानीय तहलाई निर्देशन, जमघट नगर्न पनि उर्ती। युरोपका सबै देशबाट अमेरिका यात्रा रोक्ने ट्रम्पको घोषणा। चीनमा कोरोना भाइरसको नयाँ संक्रमण 10 भन्दा तल। र PSG champions लिगको क्वार्टर फाइनलमा प्रवेश। देशका कुनै क्षेत्रमा कोरोना भाइरसको संक्रमण देखिएमा सरकारले पकेट एरिया लकडाउन गर्ने बताएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले कुनै क्षेत्रमा संक्रमण देखिए अत्यावश्यक बाहेक बन्द गर्ने र पकेट एरिया लकडाउन गर्ने योजना सरकारले बनाएको बताएका हुन्। यस्तै उनले कोरोना भाइरस प्रभावित मुलुकमा नेपालबाट हुने हवाई उडानहरू महामारीको अवधिभरि बन्द गर्ने योजना बनाएको जानकारी दिए। प्रवक्ता देवकोटाले नेपालमा अहिलेसम्म 450 को परीक्षण गरिएकोमा एकजनामा बाहेक कुनैमा संक्रमण नदेखिएको बताए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कोभिड-19 को संक्रमण नियन्त्रणमा नआएसम्म नेपाल प्रवेश गर्ने मुख्य सीमा नाकामा उच्च सतर्कता अपनाई नेपाल प्रवेश गर्न सबै यात्रुको स्वास्थ्य जाँच स्क्रिनिङको कार्यलाई प्रभावकारी गर्न निर्देशन दिएको छ। मन्त्रालयले सबै स्थानीय तहलाई कोरोना भाइरसको संक्रमण रोक्नका लागि 11 बुँदे ध्यानाकर्षण पत्र पठाउँदै ठूला जमघटका कार्यक्रममा सर्वसाधारणलाई सहभागी नहुन अनुरोध गर्न आग्रह गरेको मन्त्रालयका सहसचिव बसन्त अधिकारीले जानकारी दिएका छन्। यस्तै मन्त्रालयले मुलुकका सबै 753 स्थानीय तहलाई ठूला जमघट हुने खालका सामाजिक कार्य, भोज, उत्सव एवं पर्वमा सहभागी नहुन सर्वसाधारणलाई आह्वान गर्न अनुरोध गरेको छ। मन्त्रालयले मानिसको ठूलो जमघट हुने cinema hall, bus park, party palace तथा सामूहिक बसोबास हुने अपार्टमेन्ट जस्ता स्थानमा स्वास्थ्यकर्मी टोली खटाई समय समयमा परीक्षण गर्ने व्यवस्था मिलाउन समेत स्थानीय तहलाई आग्रह गरेको छ। यस्तै छिमेकी मित्र राष्ट्र भारतसँग जोडिएका मुख्य नाका पशुपतिनगर, काँकरभिट्टा, जोगबनी, जयनगर, रक्सौल, सुनौली, जमुनाहा, गड्डा चौकी लगायत ठाउँमा स्वास्थ्य कक्ष स्थापना गर्न अनुरोध गरेको छ। स्थल मार्ग हुँदै नेपाल प्रवेश गर्ने सबै यात्रुको स्वास्थ्य परीक्षण गर्न, सीमावर्ती क्षेत्रमा अत्यावश्यक काममा बाहेक आवत जावत नगर्न नेपाली नागरिकलाई सूचित गर्न मन्त्रालयले स्थानीय तहलाई अनुरोध गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले कोरोना संक्रमणबाट विश्व नै त्रासित भइरहेकाले संक्रमणको जोखिम न्यूनीकरणका लागि तत्काल सतर्कता अपनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसद प्रधानले ठूलो भिड जम्मा हुने स्थानहरूलाई तत्काल बन्द गर्न उनले सुझाव दिएका हुन्। समयमै सतर्कता अपनाउन नसके मुलुकले ठूलो मानवीय क्षति बेहोर्नुपर्ने उनको तर्क छ।
यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन यो रोक्नलाई। अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छन्, सरकार के रह्यो अवस्थामा? त्यस कारण चाहिँ सक्दो चाँडोभन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि बन्द गर्नु पर्यो र तमाम स्कुलहरू जहाँ मास ग्यादरिङ हुन्छ त्यो ठाउँ रोक्न सकेन भने यसबाट आउने भाइरस नेपालले रोक्न सक्दैन, धेरै मान्छे मृत्यु हुने सम्भावना छ।
सांसद भरत कुमार शाहले कोरोनाको संक्रमणको जोखिम बढिरहेका बेला संसद बैठक सञ्चालन भइरहेको भन्दै बैठक स्थगित गर्न सभामुखको ध्यानाकर्षण गराएका छन्।
कोरोना भाइरसको जोखिम जो छ, यस्तो परिस्थितिमा यो संसदलाई धेरै दिन नचलाउने हो कि भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस्तै संघीय संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सत्तारूढ नेकपाका सांसद शेरबहादुर तामाङले सरकारले पूर्व सतर्कताका लागि विदेशबाट आउने र विदेश जाने नेपालीलाई तत्काल रोक्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले रोकथामका लागि सरकारले गरेको प्रयास पर्याप्त नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले सरकारले सकारात्मक प्रयत्न गरिरहे पनि जनतालाई आतंकित नभएर सजग हुनुपर्छ भन्ने कुरा बुझाउन नसकेको बताए।
भारतका विभिन्न सहर हुँदै नेपाल आएका युक्रेनी दम्पतिमा ज्वरो देखिएपछि पूर्वी नाका काँकरभिट्टाबाट भारततर्फ फिर्ता पठाइएको छ। उनीहरू बिहिबार दिउँसो नेपालको पूर्वी सीमा काँकरभिट्टा आइपुगेका थिए। अध्यागमन कार्यालय काँकरभिट्टामा उनीहरूको शरीरको तापक्रम नाप्दा ज्वरो देखिएपछि भारततिरै फर्काइएको इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रमुख प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलले जानकारी दिएका छन्। एकजनामा मात्र ज्वरो देखिएको भए अलि शङ्कास्पद नहुने, तर दुईजनामै ज्वरो देखिएपछि कोरोना संक्रमण भएको हो कि भन्ने शङ्का भएर भारततिरै फर्काइएको पोखरेलले बताए। पूर्व डीआईजी रमेश खरेल नेतृत्वको हाम्रो नेपाल सुशासन अभियानको शुभारम्भ भएको छ। काठमाडौँमा एक समारोहका बीच बिहिबार सुशासनका लागि भ्रष्टाचारको विरोध गरौँ भन्ने नाराका साथ अभियानको शुभारम्भ भएको हो। उद्घाटन समारोहमा अभियानका संयोजक खरेलले नातावाद र कृपावादको फुमरीमा फसेको मुलुकको उद्धार गर्नका लागि आफूहरूले अभियान थाल्नु परेको बताए। सर्वेन्द्र खनाल प्रहरी महानिरीक्षक बनेपछि असन्तुष्टि जनाउँदै खरेलले डीआईजीबाट राजीनामा दिएका थिए। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश 5 सरकार संघीय सरकारसँग प्रतिस्पर्धा गर्ने अवस्थामा पुगेको बताएका छन्। प्रदेश 5 को प्रदेशसभा बैठकमा बिहिबार सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले आर्थिक वृद्धि दरमा गर्ने योगदानमा संघ सरकारसँग प्रदेश 5 सरकार प्रतिस्पर्धा गर्ने अवस्थामा पुगेको बताएका हुन्। प्रदेशको आम्दानी कसरी बढाउने भन्नेमा प्रदेश सरकारले ध्यान दिइरहेको भन्दै उनले प्रदेश सरकारको आम्दानीको आन्तरिक स्रोत खोज्नेतर्फ चासो दिइरहेको बताएका छन्। चालु आर्थिक वर्षको माघसम्ममा 28% बजेट खर्च गर्न सफल भएको उनको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको फैलावटलाई रोक्न युरोपमा नयाँ यात्रा प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। एक टेलिभिजन सम्बोधन मार्फत उनले आगामी 30 दिनसम्म युरोपबाट अमेरिकाका सबै नयाँ यात्रा स्थगित हुने घोषणा गरेका हुन्। कोरोना भाइरसका कारण लगाइएको यस प्रतिबन्धमा बेलायत भने समावेश छैन। अत्यावश्यक यात्राका लागि बेलायतमा प्रतिबन्ध लागू नहुने राष्ट्रपति ट्रम्पले बताएका छन्। अमेरिकामा कोरोना भाइरसका कारण 38 जनाको मृत्यु भएको छ भने 1135 जनामा संक्रमण भेटिएको छ। चीनमा कोरोना भाइरसबाट नयाँ संक्रमण हुनेहरूको संख्या 10 भन्दा तल झरेको छ। बुधबार वुहान सहरमा 8 जना मात्र नयाँ संक्रमित भेटिएका छन् भने अन्य प्रान्तमा 7 जनामा यो भाइरस देखिएको छ। ती 7 मध्ये 6 जना बाहिरबाट आएकाहरू हुन्। 1 करोड 10 लाख मानिसको बसोबास भएको वुहान सहर जनवरी 23 देखि सरकारले लकडाउन गरेको थियो। अभिनेता टम ह्याङ्क्स र उनकी श्रीमती रिता विल्सनलाई कोरोना भाइरसको संक्रमण भएको छ। उनीहरूले सामाजिक सञ्जाल मार्फत आफूहरूलाई कोरोना भाइरसको संक्रमण देखिएको बताएका हुन्। उनले आफूहरूले पूर्ण रूपमा स्वास्थ्य लाभ नभएसम्म उपचार र स्वास्थ्यको ख्याल पृथक ढङ्गले गर्ने पनि बताएका छन्। उनले आफ्नो स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालबाटै जानकारी दिने बताएका छन्। अब खेल समाचार। French club Paris Saint Germain PSG champions लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बुधबार राति भएको दोस्रो लेगमा जर्मन क्लब बोरुसिया डर्टमन्डलाई 2-0ले पराजित गरेपछि समग्रमा 3-2ले विजयी हुँदै PSG लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पहिलो लेगमा PSG 2-1ले पराजित भएको थियो। दोस्रो लेगमा PSGलाई जित दिलाउने क्रममा नेमारले खेलको 28औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। PSGका लागि जुवान बर्नाटले पहिलो हाफको अतिरिक्त समयको पहिलो मिनटमा टोलीका लागि दोस्रो गोल गरेका थिए। दोस्रो हाफमा कुनै गोल हुन नसकेपछि खेल PSGको पक्षमा गएको हो। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।